आज धेरै पछि चाहिँ हामीले चाहिँ यो च्यानलमा भिडियो अपलोड गरिरहेको छौँ। थुप्रो ग्याप भइसक्यो होइन। यो चाहिँ एउटा चाहिँ अनबक्सिङ भिडियो हुनेवाला छ। आज म एउटा ल्यापटप अनबक्सिङ गरिरहेको छु। सायद म यसमा कुनै ट्रान्जेक्सनहरू एडिटहरू खासै हुँदैन होला, त्यो म डाइरेक्टली राख्छु होइन। यसको सानो इन्ट्रोडक्सन दिइहालौँ होइन। यो चाहिँ एसुसको चाहिँ नाइट्रो 5 भन्ने हो। अनि यसको स्पेक्सको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ इन्टेल कोर i5 अनि 10 जेनेरेसन होला। यहाँ चाहिँ 10,300 एच लेखेको छ भने चाहिँ 10th generation हो। अनि यसको स्क्रिन चाहिँ 15.6 फुल HD IPS panel छ, जसको चाहिँ रिफ्रेस रेट भनेको चाहिँ 144 हर्ज, स्लिम बेजल LCD लेखाएको रहेछ। ग्राफिक्सको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ एनभिडियाको GeForce GTX 1650 Ti use भएको छ, जुन चाहिँ अहिलेको लेटेस्ट हो। लेटेस्ट नभनौँ, जे होस् 1650 भन्दा चाहिँ अलिकति एडभान्स हो। With 4 GB of GDDR6 dedicated VRAM हो यसको। अनि त्यसपछि मेमोरीको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ 8 जिबीको चाहिँ DDR4 memory दिएको रहेछ। जे होस् यसको स्टोरेजको कुरा गर्दाखेरि चाहिँ 512 वाला भेरिएन्ट रहेछ यो चाहिँ रहेछ। ल let's start our unboxing है त। थोरै वाइड गरिदिउँ यसलाई, ठिक छ। ओहो, अनि यसको प्राइसको कुरा गर्दाखेरि चाहिँ यो हामीलाई अहिले यो लकडाउनको टाइममा भएको भएर पनि होला सायद थोरै महँगो चाहिँ भयो। लगभग 1,18,500 पऱ्यो। अनि यसमा चाहिँ कुनै पनि एक्स्ट्रा एसेसरिजहरू चाहिँ पाइएन। ओहो, बक्सभित्र अर्को बक्स रहेछ। ह्याङ्गिङ ब्याग रहेछ यो। Nice. This doesn't belongs to me. यहाँ चाहिँ एउटा पट्टा दिएको रहेछ। यो चाहिँ मेन ल्यापटपको लागि रह्यो। यो चाहिँ सायद मेन ल्यापटप हो होइन। अनि यहाँभित्र चाहिँ अर्को एउटा बक्स पनि छ। यसमा सायद चार्जरहरू होला। ओके, यसमा चाहिँ अपग्रेडेबल एउटा हार्ड डिस्कको लागि छुट्टै केबल दिएको छ। एक्स्ट्रा हार्ड डिस्कहरू राख्नको लागि चाहिँ यो डेडिकेटेड केबल छ यहाँभित्र। विथ सम नट्स, यो चाहिँ त्यही जोड्नको लागि युज हुन्छ यो हार्ड डिस्क नयाँ। ओके, त्यही हो यो बक्सभित्र चाहिँ। अनि यहाँ साथमा छ हामीसँग चार्जर। यो 135 वाटको रहेछ। मेरो पुरानो 7559 डेलकोमा चाहिँ 65 वाटको थियो। फास्ट चार्जिङ होला सायद यो है, don't know. Okay, यो चाहिँ हाम्रो चार्जर भयो, थोरै वाइड। Okay, perfect. अब यहाँ छ हाम्रो ल्यापटप। यहाँ चाहिँ सायद स्टिकरहरू होला, दामी देखिरहेछ। अनि यहाँ छ हाम्रो the main laptop. Okay, this looks great, खतरा। यसको फिनिसिङहरू चाहिँ दामी रहेछ। नाइट्रो लेखेको छ यहाँ बवाल तरिकाले। यो हेर्ने बित्तिकै फर्स्ट लुक्समै यो पुरै त्यो गेमिङ ल्यापटप टाइपकै भाइब दिँदो रहेछ कि यसले। नाइस। अनि यो पछाडिपट्टिको कुरा गर्दाखेरि चाहिँ यहाँ पनि डबल फ्यान रहेछ। वाउ। अनि पछाडि पनि अब एकचोटि यो खोलेर हेरौँ।
सायद चार्जर जोड्नुपर्ने होला। यसको चार्जिङ पोर्ट चाहिँ पछाडिपट्टि दिएको रहेछ। एकचोटि यो खोलेर हेरौँ। यहाँ चाहिँ अन अफ बटन छ। Let's see how it looks. खुल्छ सिम सिम। ओके, यो राम्रोसँग चार्ज भयो, चार्जिङ जोडिएन सायद है। ओके, प्याट्ट बस्नु पर्ने रहेछ नि त, खतरा। अब चाहिँ हुन्छ होला सायद, चार्ज थिएन अघि नै। ल वाउ, मजाको लाइटिङ। ल एकदमै त्यो गेमिङवाला भाइब आइरहेछ कि यसबाट, ल्यापटपबाट चाहिँ यो लाइटले गर्दाखेरि। सायद यो चेन्जेबल होला है, खै थाहा छैन। अब भर्खरै आज फर्स्ट टाइम हो, अब यो चलाइराख्दाखेरि चाहिँ थाहा हुन्छ अब। र अनि यहाँपट्टि दिएको रहेछ यो के के हो, एभाइलेबल स्लट्स फर 2 SSD। ओ, दुईवटा SSD हाल्न मिल्दो रहेछ नि, एउटा हार्ड डिस्क हाल्न मिल्दो रहेछ। अनि त्यो जुन अघि नै हामीलाई त्यो केबल्सहरू दिएको थियो त्यो चाहिँ हार्ड डिस्कको लागि रहेछ। Narrow bezel, killer ethernet, E2600, WiFi 6 support गर्छ यसले है गाइज। अनि त्यसपछि यो Acer 9 nitro sensitive and cool boost रहेछ, सायद यो कन्ट्रोलेबल होला। यहाँ अब कुनै एप्लिकेसनको थ्रुको जानुपर्ने होला त्यहाँभित्र चाहिँ, ठिक छ। HDMI port सबैमा हुन्छ। अनि इमर्स गेमिङ अडियो, ए यसको अडियो साउन्ड चाहिँ बवाल छ भन्ने सुनेको थिएँ है, अहिले एकछिनमा टेस्ट गर्नुपर्छ। यसको चाहिँ यहाँ पछाडि दिएको छ, यतापट्टि पनि छ र सायद यतापट्टि पनि छ होला है। फोकस, यसको माउस प्याड राम्रै छ, फङ्सन्स पनि राम्रैसँग गर्दो रहेछ। ल ठिक छ, एउटा के खोलेर हेरौँ। ल्यापटप खुल्ने बित्तिकै हेर्ने कुरा भनेको सुरुमा हामीले के सर्च गरिन्छ ब्राउजरमा भन्दाखेरि क्रोमी, गुगल क्रोमी। What the heck? ल ओहो, इन्टरनेट जोडेकै छैन त। मैले क्रोमी भर्खरै डाउनलोड गरेँ अनि यसको साउन्डहरू पनि सुन्नेको एकदमै बवाल त नभनौँ, जस्ट ठिक ठिकै लाग्यो। लाउडै छ, लाउड एन्ड क्लियरै छ। अनि त्यसपछि पहिला जस्तो यो चमक धमक टाइपको अनबक्सिङ हुँदैन योपालि। योपालि चाहिँ नर्मल ट्रान्जेक्सनहरू हुन्छ। अनि कट्सहरू चाहिँ सबै त्यो फुटेजहरू जोड्नको लागि मात्र भन्छ होइन, अनि बिरोल्सहरू पनि हुँदैन। यो सिम्पल नै तरिकाले म अपलोड गर्छु। अहिले मसँग खासै धेरै टाइम पनि छैन। अनि यहाँ चाहिँ म एकदम सर्टकटमा भनिहाल्छु। यहाँ चाहिँ USB type C रहेछ एउटा, त्यसपछि यो टाइप ए भयो, HDMI cable, exhaust fan both साइडमा छ। अनि यहाँ तल्लोपट्टि चाहिँ यसको के भन्छ यसलाई, यहाँ स्पिकर दिएको रहेछ। त्यसपछि यहाँनिर चाहिँ हाम्रो अर्को एक्जस्ट फ्यान डबल साइडमै छ, त्यो चाहिँ हाम्रो चार्जर। अनि अब चाहिँ मैले यहाँ प्रिमियम प्रो पनि मैले डाउनलोड गरिसकेको छु। अनि एकछिनमा म एडिट पनि सुरु गर्छु यसमा है, अनबक्सिङ। अनि त्यही नै हो, अरू केही खासै त्यस्तो इम्पोर्टेन्ट कुराहरू केही छैन देखाउनुको लागि। यहाँ चाहिँ मैले लाइट अहिले अफ गरेँ, यसमा चाहिँ रेड मात्र बल्ने रहेछ। मैले सबै ठाउँमा चेक गरेको, त्यस्तो RGB कलरहरू चाहिँ यसमा दिँदो रहन्छ। ठिकै छ, त्यस्तो खासै इम्पोर्टेन्ट कुरा पनि होइन जस्तो लाग्छ मलाई चाहिँ। जस्तै हो, यहाँ चाहिँ नि एउटा सानो चाहिँ वेबक्याम दिएको रहेछ, that's it. अब चाहिँ म यो भिडियोहरू एडिट गरेर चाहिँ अपलोड गर्छु। अनि त्यसपछि नेक्स्टवाला भिडियो चाहिँ अलिकति बवालै हुनेवाला छ, किनभने I think I will be shooting a vlog त्यो बेलासम्म, अनि त्यो चाहिँ म अपलोड गर्छु। अहिले म कलेज सलेजको कामले गर्दाखेरि चाहिँ अलिकति यतै यतै बिजी भइरहेको भएर खासै अपलोड गरिरहेको छैन। बट अबको यो थर्ड भेरिएन्ट आएपछि जुन बिदा हुन्छ त्यो चाहिँ म मजाले युटिलाइज गरेर भिडियोहरू अपलोड गर्ने कोसिस गर्छु। त्यति बेलासम्म चाहिँ स्टे ट्युन। अनि लाइक सेयर सब्सक्राइब त अब नभनौँ होला है, बेइज्जतै हुन्छ, किनभने केही अपलोड पनि गरिरहेको छैन। Just see you in my next vlog है त गाइज, सरी नेक्स्ट भ्लग। यो चाहिँ अनबक्सिङ हो, अर्को चाहिँ आउनेवाला भ्लग नै होला है। सो